हामी सबैजना सधैँ एउटा भनौँ न अनन्त दौडमा छौँ जस्तो लाग्दैन त? बिहान उठ्ने बित्तिकै मोबाइलको नोटिफिकेसन अनि अफिसको तनाव, ट्राफिक जाम र बेलुका घर फर्किँदा दिमाग त पुरै रित्तो भइसकेको हुन्छ नि।
हो नि, एकदमै थकान महसुस हुन्छ।
त्यही त, तनाव बढ्दै जान्छ, रिस थपिँदै जान्छ र दिनहुँको यो भागदौडले हामीलाई भित्रभित्रै एकदमै खोक्रो बनाउँदै लगेको जस्तो फिल हुन्छ। अनि हामी के सोच्छौँ भने यसलाई ठिक गर्न पक्कै पनि कुनै महँगो मेडिकल थेरापी वा लामो काउन्सिलिङ वा कम्तीमा एउटा महँगो भेकेसन नै चाहिन्छ होला। तर खै एकछिन कल्पना गरौँ त, यदि हामीलाई हजारौं वर्षदेखि नै हाम्रो यो मेन्टल मसिनलाई रिसेट गर्ने एउटा अत्यन्तै वैज्ञानिक, भनौँ न बिल्ट इन संयन्त्र नै दिएको छ भन्यौँ भने?
ओहो, यो त साँच्चै नै एउटा गहिरो प्रश्न हो, किनभने आधुनिक समयमा हामीलाई के लाग्छ भने मानसिक स्वास्थ्य भनेको कुनै क्लिनिकमा गएर विशेषज्ञलाई भेटेपछि वा औषधि खाएपछि मात्र समाधान हुने कुरा हो।
एउटा मेडिकल इस्यु जस्तो मात्र।
ठिक कि यो एउटा प्राविधिक समस्या जस्तो लाग्छ क्या हामीलाई, जसको समाधान पनि प्राविधिक नै हुनपर्छ। तर हामीले आफ्नै समाजभित्र लुकेका ती प्राचीन मनोवैज्ञानिक उपचार विधिहरूलाई भने पुरै बेवास्ता गरिरहेका छौँ नि।
हो, अनि ठ्याक्कै यहीँनिर आजको हाम्रो यो विस्तृत अध्ययन अर्थात् यो डिप डाइभको केन्द्रबिन्दु जोडिन आउँछ। आज हामी डाक्टर नरेन्द्र सिंह ठगुनाद्वारा लिखित चाडपर्वको सकारात्मक मनोविज्ञान नामक अत्यन्तै रोचक लेखमा आधारित रहेर छलफल गर्दैछौँ।
हजुर, हाम्रो आजको उद्देश्य भनेको यी चाडपर्वहरूलाई केवल धर्म, पूजापाठ वा रातो टीकाको साँगुरो घेराबाट बाहिर निकालेर हेर्नु हो। हामी यो खोतल्नेछौँ कि कसरी यी चाडपर्वहरू मानव मस्तिष्कको तनाव कम गर्ने र मानसिक स्वास्थ्यलाई मजबुत बनाउने एउटा शक्तिशाली मनोवैज्ञानिक उपकरणको रूपमा काम गर्छन्। ल, अब यसलाई अलिकति खोतलेर हेरौँ न त, कसरी वेददेखि सुरु भएका यी परम्पराहरू आजको आधुनिक मनोविज्ञानसँग ठ्याक्कै मेल खान्छन्। जब हामी हिन्दू धर्मको आधार ग्रन्थ वेद र विशेष गरी ऋग्वेदको कुरा गर्छौँ नि, त्यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा लुकेको मैले देखेकी छु। त्यहाँ उल्लेखित चाडपर्वहरूलाई केवल भगवानको स्तुति गर्ने वा भनौँ न डराएर पूजा गर्ने दिनको रूपमा मात्र लिएको छैन।
भनेपछि भगवानलाई खुसी पार्न मात्र होइन?
होइन। वास्तवमा व्यक्तिको जीवनमा आउने मानसिक असहजता, एक्लोपन र तनावलाई कम गर्न एउटा मनको कुरा अर्को मनलाई अभिव्यक्त गरेर भावना साटासाट गर्ने माध्यम नै चाडपर्व हुन् भन्ने मान्यता त्यहाँ छ। यसलाई अझ व्यावहारिक रूपमा हेर्ने हो भने हाम्रो सन्दर्भमा भाद्र महिनाको तीजदेखि सुरु भएर फागुन चैतको होलीमा गएर टुङ्गिने एउटा लामो चक्र छ नि।
एउटा पुरै साइकल।
हो, त्यो चक्रलाई मानिसको वर्षभरिको तनाव व्यवस्थापन गर्ने एउटा वार्षिक संयन्त्रको रूपमा बुझ्न सकिन्छ।
वाओ, यो चक्रको डिजाइन नै आफैमा कति अचम्मको छ क्या। बर्खायामको कडा परिश्रमपछि तीजबाट यो सुरु हुन्छ अनि दसैँ, तिहार, छठ हुँदै होलीमा गएर एउटा चक्र पुरा हुन्छ। मानौ यो वर्षभरिको एउटा इमोसनल क्यालेन्डर नै हो। अब सबैभन्दा लामो र ठूलो चाड दसैँकै कुरा गरौँ न। हामी सामान्यतया मन्दिर जान्छौँ, दर्शन गर्छौँ, तर त्यहाँ पुजिने नवदुर्गाका नौ रूपहरूको पछाडि निकै गहिरो प्रतीकात्मक अर्थ लुकेको कुरा आजको हाम्रो स्रोत सामग्रीले प्रष्ट पारेको छ।
एकदम।
हामी ती देवीहरूले खासमा के कुराको प्रतिनिधित्व गर्छन् भन्ने सायदै सोध्छौँ होला, होइन र?
एकदम सही भन्नुभयो। हामीले ती नौ रूपहरूलाई केवल मूर्तिको रूपमा मात्र हेऱ्यौँ, त्यसभित्रको मनोविज्ञानलाई बुझ्दै बुझेनौँ। केही उदाहरणहरू हेरौँ न त। जस्तै शैलपुत्रीलाई पर्वतपुत्रीको रूपमा पुजिन्छ। पर्वत भनेको त अडिग र स्थिर हुनुको प्रतीक हो नि त।
बलियो।
हो, अनि जब मानिसको जीवनमा अस्थिरता र तनाव आउँछ, शैलपुत्रीको आराधना गर्नु भनेको आफ्नै मनलाई पहाड जस्तै स्थिर र बलियो बनाउन खोज्नु हो क्या। त्यस्तै कालरात्रिको प्रतीकलाई हेरौँ। यो तमोगुण वा भनौँ अँध्यारो प्रवृत्तिको प्रतीक हो। यसको मनोवैज्ञानिक अर्थ के हो भने हामी हरेक मानिसभित्र एउटा अँध्यारो पक्ष हुन्छ, डर हुन्छ, रिस हुन्छ।
हाम्रो आफ्नै डार्क साइड भनौँ न।
ठ्याक्कै। अनि त्यसलाई बेवास्ता गर्नुको सट्टा त्यसको सामना गर्ने र त्यसलाई जित्ने आँट कालरात्रिको प्रतीकबाट प्राप्त हुन्छ।
ओहो, भनेपछि यो त आफ्नै भित्रको डर र अस्थिरतासँग जुझ्ने एउटा आन्तरिक थेरापी सेसन पो रहेछ। अनि लेखमा उल्लेख भएअनुसार ब्रह्मचारिणीलाई शुद्धता र ओजको प्रतीक, कुष्माण्डालाई वनस्पतिको प्रतीक अनि महागौरीलाई आदर्श चरित्रको प्रतीक मानिएको कुरा पनि त्यत्तिकै अर्थपूर्ण लाग्यो मलाई। यसको साथै नवरात्रमा 2देखि 10 वर्षसम्मका कन्याकुमारीको पूजा गर्दा इहलौकिक र परलौकिक दुवै उन्नति हुन्छ भन्ने जुन मान्यता छ नि, यसले त समाजमा नारी र बालबालिकाप्रतिको सम्मानलाई मनोवैज्ञानिक रूपमै स्थापित गर्न खोजेको देखियो, होइन?
हजुर, हो नि। समाजमा एउटा सुरक्षित वातावरण निर्माण गर्न यो अत्यन्तै जरुरी छ। जब एउटा समाजले बालबालिका र नारीलाई साक्षात देवीको रूपमा सम्मान गर्न थाल्छ, त्यसले त्यो समाजको सामूहिक मनोविज्ञानलाई नै सकारात्मक बाटोमा हिँडाउँछ। यसले मानिसहरूमा करुणा, दया र सुरक्षाको भावना विकास गर्छ क्या, जुन सुस्वास्थ्यको लागि नभई नहुने तत्त्व हो।
यसलाई सुन्न मलाई एउटा कुरा याद आयो। जसरी हामी एउटा स्लो भएको, भनौँ न धेरै ट्याबहरू खोलेर ह्याङ भएको कम्प्युटरलाई सिस्टम रिबुट गरेर फेरि फ्रेस बनाउँछौँ नि, यो चाडपर्वको चक्र पनि त्यस्तै सिस्टम रिबुट जस्तो लाग्यो मलाई।
एकदम राम्रो एनालोजी दिनुभयो।
तर नि म यहाँ अलिकति प्रश्न गर्न चाहन्छु। हामी सामान्यतया दशैंलाई मिठो खाने, नयाँ लुगा लगाउने र टिकाटालो गर्ने अवसरको रूपमा मात्र हेर्छौँ। हामीले वर्षौंभरको रिस र राग बिर्सने कुरा पनि गर्यौं, तर के एउटा चाडले, मतलब केही दिनको बिदा र एउटा जमघटले साँच्चै हाम्रो दिमागभित्र वर्षौंदेखि जम्मा भएर बसेको गहिरो जरा गाडेको त्यो नेगेटिभ डेटालाई यसरी जादु गरे जस्तै डिलिट गर्न सक्छ त? यो अलि सुन्दा जति राम्रो छ, व्यवहारमा त्यति नै सम्भव छ र?
तपाईँले एकदमै जायज प्रश्न उठाउनुभयो। पक्कै पनि एउटा टीकाले मात्रै जादु गर्ने त होइन, तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो केवल एउटा व्यक्तिगत कार्य होइन क्या। दशैंको दशमीको दिनलाई असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको र अमानवतामाथि मानवताको विजयको रूपमा मनाइन्छ नि। जब एउटा सम्पूर्ण समाजले, तपाईँको वरपरका सबै मानिसले एकैपटक खराब कुराको अन्त्य हुन्छ र राम्रो कुराको जित हुन्छ भन्ने सामूहिक भाष्यमा विश्वास गर्छन्, त्यसले मानिसको मनोविज्ञानमा एउटा गहिरो प्रभाव पार्छ। तपाईँलाई लाग्छ कि तपाईँ एक्लै हुनुहुन्न।
ए, भनेपछि यो एउटा सामूहिक सहमति जस्तै भयो, होइन? ल है, अब आजदेखि हाम्रा पुराना सबै दुश्मनीहरू सकिए भन्ने एउटा सोसल कन्ट्र्याक्ट जस्तै।
ठ्याक्कै त्यही हो। शत्रुमाथि मित्रताको र निराशामाथि आशाको सञ्चार हुनु भनेको त्यही नेगेटिभ डेटा डिलिट हुनु नै त हो नि। आफूभन्दा ठूला बडाको हातबाट टीका र जमरा लगाएर आशीर्वाद लिँदा मानिसको दिमागमा एउटा सुरक्षा र अपनत्वको महसुस हुन्छ। वर्षभरि कामको सिलसिलामा टाढा भएका परिवारका सदस्यहरूबीचको विछोडपछिको मिलनले मानिसलाई म यो संसारमा एक्लो छैन भन्ने गहिरो आश्वासन दिन्छ नि त। यो एउटा सामूहिक साइकोलोजिकल हिलिङ अर्थात् मनोवैज्ञानिक उपचारको प्रक्रिया हो, जसले हाम्रो संज्ञानात्मक पूर्वाग्रह, भनौँ न कग्निटिभ बायसलाई नै सकारात्मक दिशामा मोडिदिन्छ।
हो, भनेपछि यो केवल धार्मिक आस्था मात्र रहेन, यो त सामूहिक रूपमा आशा निर्माण गर्ने र हाम्रो दिमागको वायरिङ नै परिवर्तन गर्ने एउटा गहिरो अभ्यास पो रहेछ। अब ठ्याक्कै यहीँनिरबाट म यो प्राचीन अभ्यास र आधुनिक विज्ञानको सम्बन्धलाई जोड्न चाहन्छु। यदि हाम्रा पुर्खाहरूले यो कुरा हजारौं वर्ष पहिले बुझेका थिए भने आजको आधुनिक मनोविज्ञानले यसलाई कसरी हेर्छ त? लेखमा सकारात्मक मनोविज्ञानका संस्थापक मार्टिन सेलिगम्यानको सिद्धान्तलाई हाम्रा चाडपर्वसँग जोडिएको छ। यो पर्मा मोडेलको कुरा गरिएको छ, जुन साँच्चै गजबको छ।
हो नि, मार्टिन सेलिगम्यानको त्यो पर्मा मोडलले मनोवैज्ञानिक सुस्वास्थ्य वा खुशी हुनका लागि चाहिने पाँचवटा मुख्य तत्त्वहरू औल्याएको छ। यसलाई टुक्राएर हेरौँ न। पी भनेको पोजिटिभ इमोसन अर्थात् सकारात्मक भावना, ई भनेको इङ्गेजमेन्ट अर्थात् संलग्नता, आर भनेको रिलेसनसिप्स अर्थात् सम्बन्ध,
अनि एम भनेको मिनिङ, अर्थपूर्णता, होइन त?
हजुर। अनि अन्तिममा ए भनेको अकम्प्लिसमेन्ट अर्थात् उपलब्धि। अब चाखलाग्दो कुरा के छ भने नि, हाम्रा चाडपर्वहरू यी पाँचवटै तत्त्वहरूलाई एकैपटक सक्रिय बनाउने प्रयोगशाला जस्तै हुन् क्या।
यो साँच्चै रोचक छ। सकारात्मक भावना र सम्बन्धको कुरा त हामीले अघि पनि गर्यौं। विगतका गल्तीहरूलाई क्षमा दिएर सकारात्मक भावना बढाउने र गाउँ फर्किएर परिवारसँग भेट्दा सम्बन्ध बलियो बनाउने कुरा एकदमै स्पष्ट छ। आफूभन्दा ठूलो पारिवारिक वा सामाजिक परम्पराको हिस्सा हुँदा त्यो अर्थपूर्णता पनि महसुस हुन्छ। तर यहाँनिर चाहिँ कुरा साँच्चीकै रोचक बन्छ है। मलाई एउटा कुराले अलिकति झस्कायो।
के कुराले?
यो संलग्नता र उपलब्धिको सन्दर्भमा लेखमा तास खेल्ने वा साथीभाइसँग मनोरञ्जनात्मक खेलमा समय बिताउने कुरालाई पनि उपलब्धि र क्षमताको रूपमा लिएको छ। म अलिकति यहाँनिर तर्क गर्न चाहन्छु, के साँच्चै साथीभाइसँग तास खेल्नु वा क्यारम बोर्ड खेल्नु वा घन्टौँ गफिनुलाई मनोवैज्ञानिक रूपमा सुस्वास्थ्य मान्न सकिन्छ र? यो त खालि के रे समय बिताउने बाटो मात्र होइन र?
सामान्य रूपमा हेर्दा त्यस्तै लाग्छ नि, तर यदि हामीले यसलाई फराकिलो चित्रसँग जोडेर हेऱ्यौं र मनोविज्ञानको गहिराईमा गयौं भने कुरा अर्कै छ। मनोविज्ञानमा संलग्नता वा इन्गेजमेन्ट भनेको कुनै पनि यस्तो कार्य हो जसमा मानिसले आफ्नो ध्यान, क्षमता र बललाई पूर्ण रूपमा वर्तमानमा केन्द्रित गर्छ। यसलाई मनोविज्ञानको भाषामा फ्लो स्टेट भनिन्छ नि।
ए, फ्लो स्टेट भनेको त्यो अवस्था हो नि जहाँ हामी काममा यति मग्न हुन्छौँ कि समय बितेको पत्तै पाउँदैनौँ।
एकदम सही। जब मानिसहरू चाडपर्वमा सँगै बसेर तास खेल्छन् वा लोङ्गुर बुर्जा खेल्छन् वा बाल्यकालका साथीहरूसँग गहिरो कुराकानी गर्छन् नि, उनीहरू विगतको पछुतो र भविष्यको चिन्ताबाट पूर्ण रूपमा मुक्त हुन्छन्।
मतलब भोलि अफिसमा मिटिङ छ वा ब्याङ्कको ऋण तिर्नु छ भन्ने बिर्सिन्छन्।
हो नि, उनीहरू पूर्ण रूपमा त्यो वर्तमान क्षणमा बाँचिरहेका हुन्छन्। त्यो खेल जित्नु, आफ्नो रणनीति बनाउनु वा गफमा आफ्नो तर्क राख्न सक्नुले मानिसलाई एउटा सानो स्तरको महारत वा उपलब्धिको महसुस गराउँछ। सहरको भागदौडबाट गाउँ फर्किनु, त्यहाँको माहौलमा भिज्नु र यस्ता गतिविधिमा सामेल हुनुले मानिसलाई आफ्नोपनको महसुस गराउँछ क्या। त्यसैले त्यो तासको हारजित पैसाको होइन, यो पूर्ण रूपमा वर्तमानमा बाँच्ने मनोवैज्ञानिक संलग्नताको कुरा हो।
ए, बल्ल कुरा बुझ्यो। यसरी सोच्ने हो भने त त्यो फ्लो स्टेटले हाम्रो दिमागलाई चिन्ताबाट डिट्याच अर्थात् अलग गराउन एकदमै ठूलो भूमिका खेल्ने रहेछ। हामीले पर्मा मोडेल मार्फत मनोवैज्ञानिक सुस्वास्थ्यका कुरा त गर्यौं, दिमाग फ्रेस भयो, मन हल्का भयो, तर के यो केवल भावनाको कुरा मात्र हो त? कि यो सिद्धान्तले हाम्रो भौतिक शरीरमै, हाम्रो बायोलोजीमै कुनै परिवर्तन ल्याउँछ? हामीलाई लाग्छ कि मनोविज्ञान भनेको खालि मनको कुरा हो, तर अनुसन्धानले त शारीरिक फाइदाहरूको पुरै सूची नै देखाएको छ नि।
हो, यो सायद आजको हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। मनोविज्ञान केवल हावामा उड्ने विचार होइन क्या, यसको प्रत्यक्ष असर हाम्रो शरीरमा पर्छ। जब हामी त्यो पर्म मोडेलको अवस्थामा पुग्छौँ नि, हाम्रो शरीरभित्र एउटा रासायनिक परिवर्तन सुरु हुन्छ। अनुसन्धानले स्पष्ट देखाएको छ कि आशावादले मानिसको शरीरको प्रतिरक्षा प्रणाली अर्थात् इम्युनिटीलाई नै बलियो बनाउँछ।
तर यो कसरी हुन्छ त? मैले मिठो खाएर र तास खेलेर मेरो इम्युनिटी कसरी बलियो हुन्छ?
यसको पछाडिको विज्ञानलाई बुझ्न हामीले मानिसको तनाव प्रणालीलाई हेर्नुपर्छ। जब हामी सधैँ चिन्तामा हुन्छौँ, हाम्रो शरीरले कर्टिसोल नामको तनाव हर्मोन लगातार उत्पादन गरिरहेको हुन्छ। यसले हाम्रो शरीरलाई सधैँ फाइट अर फ्लाइट भनौँ न, लड्ने वा भाग्ने अवस्थामा राख्छ।
सधैँ अलर्ट मोडमा।
हो, जसले मुटुमा दबाब दिन्छ र इम्युनिटी घटाउँछ। तर जब तपाईँ परिवारसँग हुनुहुन्छ, सुरक्षित महसुस गर्नुहुन्छ, क्षमा दिनुहुन्छ र वर्तमानमा रमाउनुहुन्छ नि, तपाईँको शरीरले यो कर्टिसोलको उत्पादन स्वाट्टै घटाउँछ। यसको सट्टा अक्सिटोसिन जस्ता खुसीका हर्मोनहरू रिलिज हुन्छन्।
ओहो, भनेपछि त्यो पारिवारिक जमघट त शरीरको लागि एउटा बायोलोजिकल अफ स्विच पो रहेछ।
ठ्याक्कै, तनावको अफ स्विच। र जब शरीरले तनावबाट विश्राम पाउँछ, यसले आफूलाई मर्मत गर्न थाल्छ क्या। त्यही भएर अध्ययनहरूले देखाएका छन् कि यस्तो अवस्थामा हृदयरोग कम हुन्छ, समग्र मृत्युदरको जोखिम घट्छ। अझ अचम्मको कुरा त के छ भने नि, यदि कोही व्यक्ति सर्जरीबाट गुज्रिएको छ भने यस्तो सकारात्मक मनोवैज्ञानिक अवस्थामा उनीहरूको घाउ छिटो निको हुन्छ।
साँच्चै?
हो नि। यसका साथै निद्राको समस्यामा कमी आउने र कामको थकान अर्थात् बर्नआउटको स्तर पनि घट्ने कुरा प्रमाणित भइसकेको छ।
यो साँच्चै नै माइन्ड ब्लोइङ कुरा हो। चाडपर्व मनाउनु भनेको केवल राम्रो महसुस गर्नु मात्र रहेन रहेछ। यो त मुटु रोग घटाउने र आयु लम्ब्याउने एउटा पूर्ण जैविक प्रक्रिया पो रहेछ।
यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ, आत्मसंयम। चाडपर्वमा हामी अरूको लागि दयालु कार्यहरू गर्छौं, अतिथि सत्कार गर्छौं, उपहार दिन्छौं नि। यी कार्यहरूले हाम्रो भित्र सकारात्मक सामना गर्ने सिप अर्थात् पोजिटिभ कोपिङ स्किल्समा वृद्धि गर्छन्। आफूलाई एउटा ठूलो समुदायको हिस्सा मान्दा मानिसमा आउने धैर्यताले व्यक्तिलाई आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा राम्रो प्रदर्शन गर्न मद्दत गर्छ।
यो सबै सुन्दा त लाग्छ हाम्रा पुर्खाहरूले धर्म र परम्पराको आवरणमा हामीलाई वर्षौंभर स्वस्थ रहने एउटा निशुल्क हेल्थ इन्सुरेन्स नै दिएर गएका रहेछन्।
एकदम।
तर पर्खनुहोस् है, यी सबै मिठा र राम्रा कुराहरू सुन्दा सुन्दै मेरो दिमागमा एउटा प्रश्न आइरहेको छ। यदि चाडपर्व यति धेरै फाइदाजनक छ भने आजकल किन धेरै मानिसहरूलाई चाडपर्व आउने बित्तिकै झन टेन्सन हुन्छ त? अध्ययनले पनि एउटा गम्भीर पाटो उजागर गरेको छ नि। यी सबै फाइदाहरू तब मात्र प्राप्त हुन्छन् जब हामीले चाडपर्वलाई यसको मूल मर्म अनुसार मनाउँछौँ। तर आजको आधुनिक समाजले यसलाई कसरी बिगार्दैछ भन्ने कुराको पनि त अलिकति चर्चा गरौँ न।
यो हामीले बेवास्ता गर्नै नमिल्ने सत्य हो। डाक्टर थगुन्नाको अनुसन्धानले स्पष्ट रूपमा आधुनिक विकृतिको चेतावनी दिएको छ। त्यो हो उपभोक्तावादी संस्कृति।
कन्ज्युमरिजम।
हो। आजभोलि समाजमा एउटा एकदमै गलत र डरलाग्दो मान्यता स्थापित हुँदै गएको मैले देखेकी छु। जसरी भए पनि, ऋण गरेरै भए पनि उपभोग गरेर चाडपर्व मनाउनुपर्छ भन्ने मान्यता। अरूको देखासेखी गर्ने र तडक भडकका साथ खर्च गर्ने प्रवृत्ति बढ्दो छ नि त।
हो नि, लेखमा त्यहाँ तिलको उदाहरण दिएको छ, जहाँ एक महिना अघिदेखि नै दर खाने नाममा महँगा पार्टीहरू आयोजना गर्ने अस्वस्थ प्रतिस्पर्धा चलेको छ। मानिसहरूले चाडपर्वलाई आफ्नो मानसिक शान्तिको लागि भन्दा पनि आफ्नो हैसियत देखाउने मञ्च बनाएका छन् क्या? त्यसो भए यसको समग्र अर्थ के हो त? एकातिर हामी भन्दैछौँ चाडपर्वले तनाव कम गर्छ, अर्कोतिर ऋण काटेर आफ्नो क्षमताभन्दा बाहिर गएर देखासिकी गर्दा त उल्टै तनाव पो बढ्ने भयो त। के हामीले परम्परा जोगाउने वा परिमार्जन गर्ने नाममा आफ्नै मानसिक स्वास्थ्य बिगारिरहेका छौँ?
यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि चाडपर्वको मुख्य उद्देश्य मानिसको मनोसामाजिक सुस्वास्थ्य बढाउनु हो भने यो अस्वस्थ प्रतिस्पर्धा र तडकभडकले त्यो उद्देश्यलाई कसरी पूरा गर्न सक्छ त? पक्कै सक्दैन। अघि हामीले जुन पर्मा मोडेलको कुरा गर्यौं नि, जब तपाईँ ऋण काटेर चाड मनाउनुहुन्छ, त्यो पुरै मोडेल उल्टो हुन जान्छ क्या।
कसरी?
सकारात्मक भावनाको सट्टा डर र चिन्ता आउँछ। वर्तमानमा रमाउनुको सट्टा भोलि ऋण कसरी तिर्ने भन्ने भविष्यको चिन्ताले सताउँछ नि त।
ए, अनि अघि हामीले कुरा गरेको त्यो कर्टिसल हर्मोन त फेरि स्वाट्टै बढ्ने भयो नि।
हो, एक्ज्याक्टली। ऋणको चिन्ताले आशावादलाई निराशावादमा बदलिदिन्छ, जसको कारणले अघि हामीले कुरा गरेका फाइदाहरू, मुटु रोग कम हुने, निद्रा राम्रो पर्ने, ती सबै उल्टिन थाल्छन्। मानिस झन बढी डिप्रेसन, अनिद्रा र बर्नआउटको शिकार हुन पुग्छ। त्यसैले अनुसन्धानले प्रष्ट भनेको छ कि समाजमा देखिएका यस्ता गलत तरिका र अस्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्नुपर्छ। परम्परागत शैलीको सादगी र सरलतामा नै वास्तविक मनोवैज्ञानिक र जैविक उपलब्धि लुकेको हुन्छ, तडकबडक र देखावटीपनमा होइन।
भनेपछि चाडपर्व आफैमा कुनै जादुको छडी होइन। हामीले त्यसलाई कसरी ग्रहण गर्छौं र कस्तो नियतका साथ मनाउँछौं भन्ने कुराले चाहिँ हाम्रो मानसिक र शारीरिक स्वास्थ्य तय गर्ने रहेछ।
बिल्कुल। चाडपर्व एउटा अवसर, एउटा प्लेटफर्म हो नि। यसलाई हामीले आफ्नो भित्री शान्ति र स्वास्थ्यको लागि प्रयोग गर्ने कि देखावटी प्रतिस्पर्धा गरेर आफ्नो बाँकी भएको मानसिक शान्ति पनि गुमाउने भन्ने छनौट त हाम्रो आफ्नै हातमा छ क्या।
एकदम सही कुरा। आजको यो विस्तृत अध्ययनबाट हामीले साँच्चै नै धेरै कुरा सिक्यौं। निष्कर्षमा भन्नुपर्दा चाडपर्वहरू केवल पात्रोमा कोरिएका राता अक्षर वा सार्वजनिक बिदाका दिनहरू मात्र होइनन्। यी त हाम्रो वर्षभरिको थकान मेट्ने, भत्किएका सम्बन्ध सुधार्ने, फ्लो स्टेटमा पुगेर वर्तमानको आनन्द लिने, शरीरको तनाव हर्मोन घटाउने र अन्त्यमा शारीरिक स्वास्थ्य समेत राम्रो बनाउने प्राचीन तर अत्यन्तै वैज्ञानिक उपचार विधि हुन्।
हजुर।
तर यो उपचारले तब मात्र काम गर्छ जब हामी यसलाई उपभोक्तावाद र देखासिकीको अस्वस्थ प्रतिस्पर्धाबाट टाढा राख्छौं। सादगी र आत्मीयता नै चाडपर्वको मुटु हो।
सही भन्नुभयो। चाडपर्वको आत्मा भनेको भौतिक वस्तुको उपभोगमा होइन, भावनाहरूको आदान प्रदानमा छ नि त। जबसम्म हामीले यो कुरा बुझ्दैनौं, हामीले हाम्रा परम्पराहरूको वास्तविक शक्तिलाई चिन्न सक्दैनौं।
एकदमै गहिरो र मननयोग्य कुरा। अब आजको यो छलफललाई बिट मार्नु अघि म एउटा नयाँ र अलिकति फरक दृष्टिकोणबाट विचार गर्नुपर्ने एउटा प्रश्न छोडेर जान चाहन्छु।
भन्नुहोस् न।
आजको यो छलफल र स्रोत सामग्रीले हामीलाई भन्यो कि चाडपर्वले सामूहिक रूपमा वर्षभरिको रिस र राग बिर्साउँछ, एउटा सिस्टम रिबुटको काम गर्छ। तर आज हामी डिजिटल युगमा बाँचिरहेका छौँ नि।
पहिले पहिले गाउँघरमा कसैसँग मनमुटाव हुँदा दशैंको दिन एउटै कोठामा बसेर एउटै थालमा खाएर टीका लगाउँदा त्यो रिस सकिन्थ्यो, बिर्सिन सजिलो थियो।
हो नि, मान्छे अगाडि भएपछि मन पग्लिन्थ्यो।
तर आज हाम्रा हरेक गल्ती, विवाद र सामाजिक सञ्जालका झैझगडाहरू इन्टरनेटको दुनियाँमा सधैँका लागि रेकर्ड भएर बसेका हुन्छन्। पुराना च्याटहरूका स्क्रिनसटहरू राखिएका हुन्छन्, पुराना नमिठा कमेन्टहरू त्यही हुन्छन्। यस्तो अवस्थामा जहाँ हाम्रो डिजिटल इतिहास कहिले मेटिँदैन, कि एउटा चाडको टीका वा एकछिनको भौतिक भेटघाटले मात्र आजको यो आधुनिक मानिसको डिजिटल रिस र स्थायी रूपमा रेकर्ड भएका तिक्तताहरूलाई साँच्चीकै पूर्ण रूपमा डिलिट गर्न सक्ला त?
ओहो।
के हाम्रा यी प्राचीन मनोवैज्ञानिक उपकरणहरूलाई अब यो नयाँ प्राविधिक युगको चुनौती सामना गर्न केही नयाँ सफ्टवेयर अपडेटको आवश्यकता छ? यो पक्कै पनि हामी सबैले थप अनुसन्धान र विचार गर्नुपर्ने विषय हो। ल, आजको यो विस्तृत अध्ययनबाट हामी बिदा हुन्छौँ। फेरि अर्को रोचक विषयको गहिराईमा पुग्ने गरी भेट्नेछौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।